बहुत पहिले कसैले मलाई सोध्दै थियो, तपाईँ आफूलाई आध्यात्मिक भन्नुहुन्छ, अध्यात्मको कुराहरू बोलेर भिडियो पनि हाल्नुहुन्छ, वेदान्तको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ भनेर मलाई कसैले सोधेको थियो। हो, वेदान्तको बारेमा म के भन्छु भने नि, मलाई तपाईँले सोध्नु भएको वेद वेदान्तको बारेमा त थाहा छैन, तर म अस्तित्वको वेदान्तसँग एकाकार भएर जीवन जिउँछु। सायद वेदान्तको अस्तित्व पनि अस्तित्वको वेदान्तमा एकाकार छ कि जस्तो मलाई लाग्छ। हो, तपाईँको अथवा जसले प्रश्न सोध्यो त्यो प्रश्न सोध्नेवालाको मकसद एउटा पाण्डित्य अथवा पण्डितले दिने उत्तरको अपेक्षा हुन सक्छ, तथापि मेरो उत्तर त्यस्तो हुँदैन, किनभने म वेदान्तको अध्येता होइन। म अस्तित्वमा जो चलिरहेको छ नि दिव्य काव्य, अस्तित्वमा जो निर्मित हुन्छ एउटा विराट जीवन दर्शन, जीवन साहित्य, जीवन लालित्य, म त्यसलाई हेर्दछु, त्यसलाई जान्ने प्रयत्न गर्दछु र त्यसको साथ जीवन बाँच्ने प्रयत्न गर्दछु। त फिर मलाई वेदान्तको अस्तित्व थाहा छैन, म स्वीकार गर्दछु, तर मलाई अस्तित्वको वेदान्त सायद एहसास भइरहेको छ यस पल पनि। हो, तपाईँ कुनै पनि शास्त्रबाट जसै मुक्त हुनुहुन्छ नि, तपाईँ अन्तहीन अस्तित्वको उस विराट वेदान्तको अनुभोक्ता बन्नुहुन्छ, अनुभूतिकर्ता बन्नुहुन्छ। तर तपाईँ जसै विगतका शास्त्रहरूमा अल्झिनुहुन्छ नि, तपाईँ एउटा सङ्कीर्णतामा बाधित हुनुहुन्छ। हो, सङ्कीर्णता सवाल गर्छ, सङ्कीर्णता जवाफ दिन्छ, तथापि त्यहाँ एउटा फ्रेम हुन्छ। जसै व्यक्ति त्यो फ्रेमको मोहबाट मुक्त हुन्छ नि, उसले अस्तित्वको वेदान्तलाई अध्ययन गर्न समर्थ हुन्छ। उसले जब अस्तित्वको वेदान्तलाई जीवनमा प्राप्त गर्ने पथ निर्मित गर्छ र त्यो पथको पथिक स्वयंलाई बनाउँछ नि, वेदान्तको अस्तित्व पनि उसले त्यहाँ भेट्टाउँछ। तथापि तपाईँ मलाई वेदान्तको बारेमा सोध्नुहुन्छ भने म शाब्दिक अर्थ बताउन सक्दिनँ, परिभाषा बताउन सक्दिनँ, त्यसका ऋचाहरू सूत्रहरू पनि बताउन म असमर्थ हुन्छु। तपाईँले आफ्नो एउटा स्थानबाट मलाई व्यर्थ हो भन्न पनि सक्नुहुन्छ, तर म कोही दोस्रो व्यक्तिको परिभाषा अथवा कुनै शास्त्रको फ्रेमभन्दा बाहिर मेरो जीवनको लयमा यति मस्त छु, मलाई वेदान्तको अस्तित्वभन्दा अस्तित्वको वेदान्त प्रीतिकर लाग्छ, यति म जान्दछु। तथापि त्यो वेदान्त तपाईँ जेलाई आफ्नो दर्शन मान्नुहुन्छ नि, वेदान्तलाई अथवा केलाई अथवा गीतालाई अथवा कुरानलाई अथवा बाइबललाई, त्यससँग मलाई के लेना? तथापि यसको अर्थ म यो भनिरहेको छैन कि तपाईँ प्रश्न सोध्न पाउनुहुन्न, सोध्न पाउनुहुन्छ, तर तपाईँले प्रश्न सोधिसकेपछि मेरो उत्तरको बर्दाश्त तपाईँ गर्न सक्नुहुन्न भने प्रश्न नसोध्नुहोस्। हो, म वेदान्तको अस्तित्वबाट अजानकार छु, तर अस्तित्वको वेदान्तसित म प्रतिपल एकाकार भइरहेको हुन्छु र त्यही अस्तित्वको वेदान्तसित एकाकार हुने प्रक्रियामा मेरो जीवन दर्शन म मेरो भिडियोको माध्यमद्वारा प्रस्तुत गर्छु। स्वीकार छ भने आउनुहोस्, एकसाथ अस्तित्वको वेदान्तलाई एहसास गरौँ। प्रेम नमस्ते।